भविष्यका हजारौं सपना बुनेर अभिभावकले विद्यार्थीलाई आफ्नो बच्चालाई विद्यालय पठाउने गर्छन्। तर विद्यालय पठाइसकेपछि विद्यालयमा नै आफ्ना बच्चाहरू सुरक्षित नभएपछि अभिभावकको चिन्ता बढ्न थालेको छ। दर्शक महानुभाव, एउटा घटना अहिले सामाजिक सञ्जालमा निकै भाइरल बनिरहेको छ। ताली होइन, केवल गाली मिलिरहेको छ। नवलपरासीको प्रतापपुरमा एक शिक्षिकाले 6 वर्षको बालकको देब्रे आँखा फुटाएकी छन्। शिक्षिकाको पिटाइबाट पश्चिम नवलपरासीमा एक 6 वर्षीय बालकको आँखा फुटेको छ। जिल्लाको प्रतापपुर गाउँपालिका 3 स्थित एच पाठशालामा कक्षा युकेजीमा अध्ययनरत 6 वर्षीय बालक प्रशान्त चौधरीको सोही विद्यालयकी एक शिक्षिकाले पिट्दा आँखा फुटेको हो। शिक्षकको पिटाइबाट बालकको आँखामा गम्भीर चोट लागि आँखाको ज्योति नै गुमाउनु परेपछि पीडित पक्षले न्यायको माग गर्दै राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी दिएको छ। आयोगमा दिएको उजुरी अनुसार घटना गत मङ्सिर 18 गतेको हो। घटना भएको एक महिनापछि मात्रै पीडितका परिवारले न्यायका लागि बालबालिकाको क्षेत्रमा कार्यरत सिविन नेपाललाई गुहारेपछि घटना सामाजिक सञ्जाल मार्फत बाहिरिएको हो। घाइते बालकको उपचार तथा क्षतिपूर्तिको विषयमा विद्यालयले चासो नदेखाएपछि प्रहरी, त्यसैगरी सिविन नेपाल र राष्ट्रिय मानवाधिकार आयोग लगायतका निकायलाई गुहार्नु परेको बालकका बुवा नरेन्द्र चौधरीले जानकारी दिनुभएको छ। उहाँका अनुसार कक्षामा पढाउने क्रममा लट्ठीले पिट्दा बालकको देब्रे आँखा फुटेको छ। बालकलाई तत्कालै उपचारका लागि काठमाडौँ लगिएकोमा चिकित्सकले आँखा फुटेको आयोगमा दिएको उजुरीमा उल्लेख समेत गरिएको छ। घटनापछि इलाका प्रहरी कार्यालय बर्दघाटमा उजुरी दिए पनि कुनै कारवाही प्रक्रिया अगाडि नबढेको उहाँले गुनासो गर्नुभएको छ। राष्ट्रिय मानवाधिकार आयोग लुम्बिनी प्रदेश कार्यालय बुटवलका प्रमुख हरिप्रसाद गेवालीले उजुरी प्राप्त भए लगत्तै सम्बन्धित निकायमा बुझ्ने र आवश्यक अनुसन्धान गर्ने काम भइरहेको जानकारी दिनुभएको छ। दर्शक महानुभाव, जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक रेशम बोहराले उक्त घटनामा संलग्नमाथि कारवाहीका लागि मुद्दा दर्ता भई आवश्यक कानुनी कारवाही तथा अनुसन्धान कार्य अघि बढिसकेको जानकारी समेत दिएका छन्। दर्शक महानुभाव, एक महिनासम्म पीडित पक्ष विद्यालयमा दाहिरह्यो। हामीलाई क्षतिपूर्ति दिनुहोस् भनेर बारम्बार विद्यालयसँग हार गुहार लगायो, तर विद्यालयले नसुनेपछि अटेर गरेपछि पीडित पक्षले उजुरी दिएको हो। कक्षा युकेजीमा पढ्ने केवल 6 वर्षको बालकको देब्रे आँखा फुटाएर शिक्षिका फरार रहेकी छन्। दर्शक महानुभाव, यस्ता घटनाहरू आजभोलि नेपालका अधिकांश विद्यालयहरूबाट आउन थालेका छन्।
तपाई के भन्न चाहनुहुन्छ यो घटना हेरिसकेपछि? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा छाडिदिनुहोला।